सुरुवात गर्दै गर्दा यो मन सहरको एक कुनाको क्याफेमाझ जो आबाद हुन बाँकी अन्यल पहाड जसरी उभिएको छ, प्रश्नहरूको घना जङ्गलहरूसँग म बाहेक परिचित अस्तित्व लिएर उभिएको छैन। सँगै सम्झनाभित्रकै तिम्रो उपस्थिति यही मनको बोझिलो पहाडमाझ निकै पहिलाको पुरानो बोजूको कथा जस्तै बिरानो पहाडको जङ्गलमाझ नयाँ बाटोहरू बनाउँदै झोडा भस्मे फाँड्दै फराकिलो आँगन बनाउँछ, न्यानो घर बनाउँछ। बाजेको जिन्दगीमा जसरी आशा पलाउने बारीहरू बनाउँछ, बगैँचा बनाउँछ, एउटा संसार बनाउँछ, मुस्कानमा फिजिएको म आफू जस्तै। अनि निकै पुरानो दन्ते कथामा जसरी जब आँखा सामुन्ने तिमीलाई सोध्छु, लाग्छ बाजे जसरी सामल बोकेर मधेस पुग्दै गर्दा, पुगेपछि फर्किँदै गर्दा घर पुग्न लाग्दा देखेको बगैँचा जसको आँगनमा तिमी यस्तरी उभिन्छौ, जस्तो जिन्दगीकै उमेरलाई बाजेको चिनो भुवादार बर्कीलाई बजुले जसरी तिमीले दिनहुँ बानी जसरी लायो, फाट्दा सिलाएर लायो, लत्रिँदा फन्का बढाएर लायो, छोटिँदा फन्का खोलेर लायो, नमिल्दा फेरि हातले फिजाएर लायो, सम्झेर लायो, सम्हालेर लायो। यसरी नै तिम्रो बर्की जस्तो मुस्कान मुनि म मेरो बाजेको यात्रा देख्छु। लगभग एक संसारभित्र बाजेको पाइलालाई पछ्याएर आएको बोजू नआउँदो हो त पहाडहरूमा घर बन्थेन सायद, घरहरूको आँगनमा बिस्कुन सुक्थेन, करेसाहरूमा जोहो हुन्थेन, बगैँचा सजिन्थेन। ओखलले धरती आकाश फराकिलो बनाउने त्यो आदिम कथाभित्र यदि बोजू नहुँदो हो त यो संसार फराकिलो भएर सजिने थिएन। लगभग तिमीसँग यो सहरभित्रको एक व्यस्त क्याफेको कुनामाझ म रहनु अनि व्यस्तताका बावजुद पर्खनु, बारी र खेतहरू बनेसँगै मनको पहाडका मुहानहरूबाट कुलेसो छेकेर बोजू भएको बारी खेतसम्म पानी पुर्याउन जत्तिकै रोमाञ्चकारी हुन सक्छ। मलाई लाग्छ लगभग हाम्रै सभ्यताहरू उभ्याउने सानो कथा तिमी र मबाट सुरुवात हुन्छ, सम्झनामा जस्तै। जङ्गलहरूमा घर आँगन बन्छ, धरती आकाश फराकिलो बन्छ, धारा कुलो बन्छ, खेतबारी बन्छ। उही बाजे बोजूको कहानीदेखि हाल यो क्याफेसम्म म रोकिएको छु, तिम्रो प्रतीक्षा छ।